जेनजी पुस्ताको विद्रोह पश्चात अहिले जुन असामान्य घटना र परिस्थिति निर्माण भएको छ, इन्डो अमेरिका र पश्चिमा शक्तिले नेपाललाई अब कुन बाटोमा धकेलिन खोजिरहेका छन्, अबको चरण र सङ्कटको विसर्जन कसरी हुनेवाला देखिन्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
जेनजी पुस्ताले ल्याएको परिवर्तनपछि अब देशको राजनीति र भविष्य कुन बाटोमा जान्छ, यो बडो चासो र चिन्ताको विषय बनेको छ। र यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ फेरि अर्को एउटा यहाँ द्वन्द्व हिंसा हुने हो कि राष्ट्र निकासको बाटोमा नजाने हो कि भन्ने चिन्ता पनि बढेर गएको छ। पार्टीहरू, एमाले बाहेकका पार्टीहरू चुनावको तयारीमा लागिरहेको देखिन्छ। अन्तरिम सरकारको पनि त्यही आह्वान र तयारी छ। संसद पुनर्बहालीको मुद्दा पनि सर्वोच्चमा छ। तपाईले यो पछिल्लो विकसित घटनाक्रमलाई हेर्दा के देख्नुहुन्छ? देश अब चुनावको बाटोमा जाँदैछ, द्वन्द्वको बाटोमा जाँदैछ, फेरि संसद पुनर्स्थापना हुँदैछ, के हुँदैछ?
प्रदीपजी, यहाँले धेरै प्रश्नहरू राख्नुभयो, ती धेरै प्रश्नहरूलाई त वास्तवमा निरूपण गर्नुपर्ने जरुरी नै छ। आज आम नेपालीले बुझ्नै पर्ने छ कि चाहिँ हामी कतातिर जाँदैछौँ। यो विशेष गरेर चाहिँ गत भदौ 23 र 24 गतेको जुन युवाहरूले चाहिँ विद्रोह गरे भनौँ, युवाहरूले आन्दोलन गरे, युवाहरूले चाहिँ प्रदर्शन गरे, त्यसपछिको चाहिँ 24 गतेको चाहिँ जुन विध्वंसात्मक घटनाहरू भए, राष्ट्रिय धरोहर नै चाहिँ जलेर चाहिँ एक हिसाबले भन्यो भने खरानी हुने स्थितिमा जुन पुग्यो, यस परिस्थितिले चाहिँ के उठाइएको थियो, के भयो, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। प्रदीपजी, एउटा कुरा चाहिँ हामीले के स्पष्टका साथ चाहिँ बुझ्नुपर्छ भन्दा नेपालमा आन्दोलन हुन्छ, नेपालमा क्रान्ति हुन्छ, नेपालमा विद्रोह हुन्छ र हरेक नेपालीले चाहिँ अब ठिक दिशातिर देश जान्छ भनेर सोचिरहेको हुन्छ। तर यो देश कहिले पनि ठिक दिशामा हिँड्न पाएको छैन। त्यसले गर्दाखेरि 62-63को चाहिँ आन्दोलन भयो, 10 वर्ष चाहिँ माओवादीको चाहिँ हिंसात्मक द्वन्द्व र त्यो द्वन्द्व पश्चातको चाहिँ संयुक्त रूपमा गरिएको 63को आन्दोलन र 63को आन्दोलनपछिको परिवर्तन, त्यो परिवर्तनपछि संविधान सभा, अब सबै ठिक हुन्छ भन्दै चाहिँ जो आम नेपाली नागरिकलाई चाहिँ एक हिसाबले आश्वासन दिँदै आइयो, देश झन गलत बाटोमा हिँड्दै गइरहेको छ भन्ने कुरा चाहिँ हिजोका इतिहासहरूले पुष्टि गरेको कारणले गर्दाखेरि जेनजी आन्दोलनको जुन माग थियो त्यो माग जेनजी आन्दोलनको आज कहाँ छ थाहा छैन कसैलाई पनि।
हजुर हजुर।
जेनजी आन्दोलनले गरेको जुन चाहिँ बलिदानी हो त्यो बलिदानीको आज कसैलाई हिसाब किताब गर्न इच्छुक छैनन्, कोही पनि हिसाब किताब गर्न चाहँदैनन्। इभन जेनजीको रगतबाट बनेको चाहिँ जुन यो सरकार हो, यो सरकारको त साँच्चै भन्दाखेरि चाहिँ जेन्युन जेनजीको नाम पनि उच्चारण गर्न चाहँदैन। भनेपछि देश कता जाँदैछ भन्दाखेरि देश अनिश्चिततातिर, अस्थिरतातिर र भयानक द्वन्द्वतिर जाँदैछ भन्ने कुरामा अब त्यति धेरै दुविधा छैन। किन भन्नुहुन्छ भने यसका केही आधारहरू छन्। त्यो आधारहरूमा पहिलो आधार भनेको के हो त भनेर भन्दाखेरि चाहिँ हामीले हाम्रो निर्णय हामी आफैले गरिरहेको छौँ कि हाम्रो निर्णय कसैले गरिदिइरहेको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
ए
आज नेपाली नागरिकलाई सार्वभौम भनिएको छ, नेपाली नागरिक के सार्वभौम छन्? त्यसले गर्दाखेरि प्रश्न यहाँनिर छ। त्यसले गर्दाखेरि जुन सरकार बनेको छ त्यो सरकार चाहिँ आफै चाहिँ निर्णय गर्छ कि चाहिँ दबाब र प्रभावमा निर्णय गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ यो सरकारको आन्दोलनको नाममा चाहिँ वैधता दिने हो भने ठिक छ, आन्दोलनका मुद्दा पनि त सम्बोधन हुनुपर्ने होला।
हजुर हजुर।
आन्दोलनको मुद्दा सम्बोधन गर्नु छैन, चुनावै मात्रै गराउनलाई त यो सरकारको किन चाहिएको थियो र? ओलीले गराइहाल्थेन चुनाव,
चुनावको निमित्त त फेरि यो आन्दोलन पनि थिएन, विद्रोह पनि थिएन।
थिएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि आन्दोलन र विद्रोहको मूल मकसद भनेको सुशासनकै लागि हो, एन्टी करप्सन भ्रष्टाचार चाहिँ मुक्त समाज निर्माण होस् भन्नका लागि हो र लामो समयदेखि चाहिँ राजनीतिको तहबाट, कर्मचारी तन्त्रको तहबाट जुन खालको भ्रष्टाचार भएको थियो त्यो भ्रष्टाचारका दोषीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
हजुर हजुर।
र एउटा तात्कालिक माग थियो सामाजिक सञ्जाल चाहिँ खुलिनुपर्छ, नागरिकका अधिकारलाई कुण्ठित गर्नु हुँदैन, यति हो नि माग त। भनेपछि के यो सरकारले चाहिँ भ्रष्टाचारमा चाहिँ संलग्न भएकाहरूलाई कारवाही गर्न सक्यो?
अब यहाँनिर नेपालमा जति पनि परिवर्तनहरू भए, मुद्दाहरू एउटा उठाइयो, पछि त्यो कुनै पनि मुद्दाहरू सम्बोधन भएन, परिस्थिति अर्कैतिर डाइभर्ट भयो। यसको पछाडिको कारण चाहिँ त्यो नेपालभित्रैबाट निर्णय गरिएको छ कि अथवा कुनै शक्तिले चलाइरहेको छ, त्यो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो नि। जेनजी पुस्ताको विद्रोहपछि जो सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो, त्यो सरकारप्रति त धेरै आशा अपेक्षा थियो र सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा अगाडि उनको जुन प्रकारको चाहिँ बोली थियो, भाषा थियो, त्यसमा स्पष्टता थियो नि वास्तवमा भ्रष्टाचारका कुरा र ओली कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले जुन वितण्डता मचायो, पहिलो दिन 23 गते 19 जनाको त्यहाँ हत्या भयो। सजिलो हिसाबले यसलाई हेर्नु हुँदैन, यो त एउटा आम हत्याको रूपमा चाहिँ नि मुद्दा अगाडि बढाउनुपर्छ भन्ने खालको सुशीला कार्कीको भनाइ थियो। तर सुशीला कार्की अहिले न उनले जेनजीको नाम उल्लेख गर्छिन्, न देशको सङ्कट, न युवाहरूको समस्याको बारेमा बोल्छिन्, केही पनि गरेका छैन। उनको खालि ध्यान भनेको चुनाव गराउने, न त्यति बेलाको तत्कालीन सरकारले कारवाही गर्ने केही पनि छैन। सुशीला कार्की उनी प्रधानमन्त्री बन्नुभन्दा अगाडि त्यो नाटक मात्र थियो कि पछि उनी चाहिँ त्यहाँबाट मोडिए? अहिले त उनी जेनजी को हुन्, असली जेनजी को हुन् त्यो पनि म चिन्दिनँ भन्न थालिन् अहिले। किन त्यसो भनिराखेका छिन्?
किन भन्दाखेरि अब उनले आफ्नो स्वविवेकले निर्णयहरू गरिरहेको जस्तो चाहिँ लागेन। उनी जुन मुभमेन्टमै अगाडि आएर चाहिँ जुन चर्का कुराहरू चाहिँ उहाँले गर्नुभयो नि प्रधानमन्त्रीले हैन, अथवा चाहिँ त्यति बेला चाहिँ पूर्व प्रधान न्यायाधीशले जुन कुरा गर्नुभयो त्यो कुरा गर्नलाई पनि कति लजिकल थियो थिएन, पहिलो कुरा त त्यो सोच्नुपर्ने थियो। र उहाँ चाहिँ ती सबै चर्का कुराहरू गर्ने र त्यो युवा जेनजीहरूको चाहिँ एउटा सहानुभूति बटुल्नका लागि चाहिँ उहाँले त्यति बेला त्यस्तो बोले जस्तो लाग्यो। जुन दिन उहाँले चाहिँ जिम्मेवारी पाउनुभयो त्यसबाट सम्पूर्ण रूपमा चाहिँ उहाँ पन्छिनुभयो। पन्छिनुको पछाडिको दुईटा कारण थियो। पहिलो कारण भनेको के हो भन्दाखेरि चाहिँ यो सरकार भनेको अन्तरिम सरकार हुनुपर्थ्यो, यो सरकार चुनावी सरकार मात्रै भयो। अर्थात् लिँदैखेरिमा चाहिँ आन्दोलनबाट आएको सरकार त यति शक्तिशाली हुन्छ कि चाहिँ उसले कति बेलै कसैलाई पनि जुनसुकै कारवाही गर्न सक्ने पनि हैसियत राख्दछ। उहाँले त्यो म्यान्डेटै लिनु भएन, अर्थात् चाहिँ चाहे राष्ट्रपतिजी भनौँ अथवा चाहिँ चाहे आन्दोलनकारी भनौँ होइन, त्यहाँबाट चाहिँ उहाँ म्यान्डेट लिनु भएन। नो, त्यो म्यान्डेट नलिसकेपछि चुनाव गराउन मात्रै आएको सरकारले त केही पनि गर्न सक्दैन, त्यो स्वाभाविक हो। त्यस कारण चाहिँ उहाँ प्रधानमन्त्री हुनको लागि चाहिँ चुनावी सरकारको चाहिँ म नेतृत्व गर्छु भनेर चाहिँ जसरी आउनुभयो त्यहीँबाट नै उहाँको त्रुटि सुरु भएको हो। अर्थात् चाहिँ उहाँलाई त्यो म्यान्डेट सहितको एउटा सशक्त प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीको रूपमा चाहिँ त्यति बेला कसैले पनि स्वीकारिएको रहन्छ। राजनीतिक दलकै सिफारिसमा आउनु भएको थियो भने तिनै राजनीतिक दलहरूले जसले चाहिँ 23 र 24 को चाहिँ जुन 23 गतेको चाहिँ जुन नरसंहार गरे हैन, त्यो नरसंहार गरेकालाई चाहिँ उहाँले छुन पनि सक्नुहुन्न। उल्टो जो नरसंहार गरेको छ उसले धम्काइरहेको छ प्रधानमन्त्रीलाई। यो त बडा विडम्बना के, धम्काइरहेको छ, ल सक्सेस पनि गर्न त मलाई के गर्न सक्छस्, यो कहाँबाट आइरहेको छ यी कुराहरू?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले पछिल्लो समयको विशेष गरेर 2062-63 पछि हाम्रो राजनीतिक कर्मी र हाम्रो राजनीति स्वचालितभन्दा परिचालित छ र त्यो परिचालित को कोबाट छ भन्ने कुरा धेरैतिरबाट आइसकेको छ, त्यो मोरलेस क्लियर भइसकेको अवस्थामा यो हाम्रो राजनीतिक दल तिनको नेतृत्व होइन नालायकीपनले गर्दाखेरि चाहिँ यो देशको राजनीति चाहिँ परिचालित चाहिँ हुन पुगेको हो।
अब चाहिँ प्रश्न भयो, यो जेनजी पुस्ताको आन्दोलन विद्रोह त्यो एउटा लामो समयदेखि जनतामा जुन प्रकारको अन्याय थियो, कुण्ठित भएर बसेको थियो, त्यो विस्फोट भयो। त्यसको फाइदा चाहिँ फेरि बाह्य शक्तिले लियो र ओली, शेरबहादुर, पुष्पकमल लगायतका नेताहरूलाई, पार्टीहरूलाई जुन शक्तिले उनीहरूलाई चलाइरहेको थियो त्यही शक्तिको चाहिँ नै क्याप्चरमा पुग्यो सुशीला कार्कीको सरकार।
त्यही शक्ति नै हो, एउटै शक्ति हो। आज यो देशमा चाहिँ जो हाबी भइरहेको छ त्यो एउटै शक्ति हो र केही हदसम्म चाहिँ अरू शक्ति पनि त्यसमा चाहिँ सामेल हुने चाहिँ प्रयत्न हो।
अब जुन शक्तिले त्यो जेनजी पुस्ताको फाइदा उठायो र त्यो पुस्तालाई नै, त्यो एजेन्डालाई नै हाइज्याक गर्यो, अहिलेको परिस्थितिमा त्यो शक्तिको पछाडिपट्टिबाट उनको भूमिका हेर्दाखेरि नेपाललाई चुनावमा लैजाने फागुन 21 गतेको त निर्वाचनको मिति नै तय गरिएको छ र निर्वाचनको निमित्त अहिलेको सरकार तीव्र रूपमा अगाडि बढिरहेको छ। 8 अर्ब रुपियाँ लाग्ने भनेर अर्थ मन्त्रालयमा चाहिँ माग पनि गरेको छ। ती शक्तिको उद्देश्य चुनाव गराउनु नै हो त अथवा चुनाव मार्फत उसले के गर्न खोज्या हो त? त्यसो हो भने
त्यो शक्तिको चाहिँ एउटा मूल ध्येय के हो भन्दाखेरि चाहिँ जुन 2072 सालको संविधान छ त्यो संविधानलाई जोगाउने।
जोगाउने भनेको अहिले धरापमा थियो अनि जोगाउने।
त्यो संविधान धरापमा त संविधान त एक हिसाबले आज पनि कोमामै छ नि, किनभने जेनजी आन्दोलनपछि त जति पनि घटनाक्रमहरू छन् कुन संविधान सम्मत छ र?
हजुर हजुर
कुनै पनि संविधान सम्मत छैन नि त। त्यसकारण प्रधानमन्त्री नै संविधान सम्मत हुनुहुन्न होइन, किनभने प्रधानमन्त्री हुनको लागि संविधानले त व्यवस्था गरेको छ नि त। प्रतिनिधि सभाको सदस्य हुनुपर्ने, बहुमत चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ समर्थन गर्नुपर्ने र त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने, त्यो त एउटा संवैधानिक प्रक्रिया छ नि।
हजुर हजुर अनुमोदन गर्नुपर्ने
अब उहाँ संविधान सभाको सदस्य पनि होइन। दोस्रो, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीशलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुनुबाहेक अन्यतिर कहीँ पनि पोलिटिकल एपोइन्टमेन्ट हुने चाहिँ उहाँलाई संविधानले नै रोकेको छ। भनेपछि चाहिँ प्रधानमन्त्री खुद आफै नै चाहिँ असंवैधानिक हुनुहुन्छ। एक अब बाँकी रह्यो राष्ट्रपतिजीले चाहिँ कतै बोलेको सुनिन्थ्यो कि मैले जुक्ति लगाएर चाहिँ संविधान जोगाएँ भनेर भन्नुहुन्छ। ए बाबा, तपाईँले त आन्दोलन हुँदै गर्दाखेरिमा त राष्ट्रपति कार्यालय सीता निवास छोडेर भाग्या होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँको राजीनामा हत्तर पत्तर राजीनामा दिएर बालुवाटार छोडेर भाग्या होइन। संविधान त त्यति बेला भ्याकुम थियो त, केही पनि थिएन। र अनि पछि जुक्ति लगाएर संविधान जोगाएँ भनेर चाहिँ यो मुखको भरमा बोलेको कुरालाई चाहिँ हामीले मानिदिनु पर्ने। यो देशमा प्रधानमन्त्री असंवैधानिक, राष्ट्रपतिले संविधान कुल्चेर मिचेर शपथ ग्रहण र नियुक्ति गरेको। र त्यति मात्रै होइन, जेसुकै भए पनि जस्तोसुकै भए पनि जति नै काम नलाग्ने भए पनि जनताको प्रतिनिधिमूलक संस्था संविधानलाई संसदलाई कुन धारा बमोजिम चाहिँ विघटन गरे हो? त्यो त राष्ट्रपतिले जवाफ दिनुपर्ने होला नि त। प्रधानमन्त्रीले संसद विघटन गर्ने चाहिँ तपाईँको सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिले चाहिँ कुनै धाराहरू हेर्नु पर्दैन, कुन धारा बमोजिम चाहिँ संविधान विघटन गर्ने हो। हाम्रो
संवैधानिक प्रक्रिया अनुसार त मिल्दै मिल्दैन थियो।
संसदले त 5 खालको गभर्मेन्ट बनिसकेपछि मात्र बल्ल संविधान विघटनको प्रावधान राखेको छ।
हजुर हजुर
अर्थात् 5 वर्ष चाहिँ संविधान संसद चाहिँ विघटन हुनु हुँदैन। हाम्रो संवैधानिक व्यवस्था त हो नि त।
हजुर हजुर।
कुन धारा बमोजिम चाहिँ राष्ट्रपतिले संसद विघटन गरे? त्यसमा चाहिँ राष्ट्रपति संविधानको पालक, उनले आज संविधानको पालना गरेका छैनन्।
यहाँनिर तपाईँले भन्नुभयो नि त्यो बाह्य शक्तिले चाहिँ जुन प्रकारको बिचमा खेल खेल्यो त्यसको मूल कारण भनेको संविधान जोगाउने भनेर तपाईँले जो भन्नुभयो, तर अब यहाँनिर जसरी सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो, यो संविधान अन्तर्गत त उनलाई नियुक्त नै गर्न सकिँदैन भनेपछि फेरि संसद उनले भत्काउने भन्ने कुरा पनि त्यहाँ मिल्दैन।
यस
संवैधानिक प्रावधान अनुसार त सुशीला कार्कीले संसद विघटन गर्न त मिल्दैन भनेको यो परिस्थिति हेर्ने हो भने नि त्यो संविधान अन्तर्गत पनि मिल्दैन।
मिल्दैन, मिल्दैन, सक्नुहुन्न
यदि संविधान नै जोगाउने हो भने सुशीला कार्कीले संसद कसरी विघटन गर्न सकिन्, सुशीला कार्की आफै कसरी प्रधानमन्त्री बन्न सकिन् भनेको यहाँनिर त्यो शक्तिले संविधान जोगाउने हो भने त गर्नु पर्थ्यो, त्यसो होला, तर उसले त सुशीला कार्कीले ल्यायो, के हो त यो
हो। होइन, यस्तो त्यो शक्तिको उद्देश्य अर्कै थियो। यो भनौँ न, यो सबैलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ विघटन गरेर चाहिँ सोझै चाहिँ सेना प्रवेश गराउने चाहिँ उसको चाहिँ उद्देश्य हो। त्यहाँसम्म पुग्न चाहिँ नेपाली सेनाले दिएन।
भनेको सेना परिचालन।
सेना परिचालन होइन, विदेशी सेना छिर्नेसम्मको चाहिँ उद्देश्य थियो नि त,
ए त्यो सुरुको फेजको पहिलो फेजको उद्देश्य त्यो थियो, त्यहाँनिर असफल भयो।
त्यो थियो, त्यहाँनिर असफल भयो। त्यो असफल भइसकेपछि ऊ फेरि के गर्न लाग्यो, संविधान जोगाउनतिर जान थाल्यो। किनभने
अस्थिरता र हिंसा मचाएर, द्वन्द्व मचाएर यहाँ चाहिँ अनियन्त्रित बनाएर विदेशी सेना यहाँभित्र प्रवेश गराउने।
प्रवेश गराउनेसम्मको उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ नेपाली सेनाका कारणले सफल हुन सकेन। नसक्दै गर्दाखेरि के गर्ने त, फेरि खेल्नु त पर्यो नि त। खेल्नको लागि र नेपाली नागरिकलाई विभाजन गर्नको लागि र नेपालमा चाहिँ अस्थिरताको लागि चाहिँ त यो संविधान सबैभन्दा उपयुक्त छ नि त। फेरि संविधान जोगाउनतिर गए,
त्यो पहिलो उसको चाहिने योजना असफल भइसकेपछि अनि
राष्ट्र असफल गराउने र त्यसपछि गएर चाहिँ यहाँको चाहिँ सुरक्षा अङ्गले चाहिँ निभाउन सकेन, त्यसकारण चाहिँ हामी निभाउन आउँछौँ भन्ने सेना प्रवेश गर्ने उद्देश्य त स्पष्ट थियो नि। त्यो त हाम्रो प्रधान सेनापतिले नि त्यो कुरा भन्नु नि, विदेशी सेना चाहिँ प्रवेश हुने स्थितिलाई रोक्नको लागि चाहिँ यो बाटो अपनाइएको हो भनेर भन्नुभयो नि त। त्यो भन्दै गर्दाखेरिमा स्पष्ट उद्देश्य थियो, जुन शक्तिले यो देशमा चाहिँ वर्चस्व र प्रभुत्व जमाएको छ उसले राष्ट्र असफल बनाएर चाहिँ सेना प्रवेश गराउनु नै थियो। जब त्यो नेपालमा सम्भव भएन, नभइसकेपछि यो दोस्रो कोर्समा लाग्यो हो।
दोस्रो कोर्समा ऊ लाग्यो।
दोस्रो कोर्समा सुशीलालाई असंवैधानिक तरिकाले चाहिँ नियुक्ति गर्ने, राष्ट्रपतिलाई चाहिँ तपाईँको संविधान कुल्चेर काम गर्न लगाउने, यो सबै चाहिँ दोस्रो चरणका खेल हुन्।
पहिलो योजनामा ऊ असफल भयो, अहिले यो दोस्रो योजनामा।
यो दोस्रो योजना हो। र
अब यो दोस्रो योजना अन्तर्गत चाहिँ जो चुनाव गराउने भनेर भनिएको छ, संसद पुनर्बहालीको लागि एमाले लगायतका केही दलहरूले माग पनि गरिरहेका छन्, अदालतमा रिट पनि परेको छ, अदालतले कारण देखाउ आदेश पनि जारी गरेको छ। भन्नुको अर्थ अब जो यो शक्तिले पछाडिबाट खेलिरहेको छ, चुनाव गराउँछ अथवा संसद फेरि पुनर्बहाली गरिदिन्छ, के हुन्छ उसको अबको खेल?
होइन, अबको खेल भनेको संसद पुनर्बहाली गर्दाखेरि पहिलो स्थिति निर्माण हुन्छ, अर्थात् उसको पहिलो जुन एजेन्डा हो नि, जसरी हुन्छ यो देशलाई त बेस क्याम्प बनाउने एजेन्डा हो नि त। बेस क्याम्प बनाउनको लागि संसद पुनर्स्थापना गरेर बेस क्याम्प बन्न सक्छ, ऊ त्यतातिर जान्छ। होइन चुनावमा लिएर गएर चाहिँ त्यसले झन् ठुलो चाहिँ अस्थिरता निम्ताएर चाहिँ राष्ट्रलाई असफल नै बनाउने र चाहिँ लामो चाहिँ गृहकलहमा चाहिँ राष्ट्रलाई लान सक्ने स्थिति निर्माण हुन्छ भने चाहिँ ऊ चुनाव गराउनुतिर पनि जान्छ। अब बाँकी र चुनावको परिस्थिति छ छैन भन्ने कुरा त्यसको चाहिँ आकलन गर्ने कुराहरू हो, त्यसको मूल्याङ्कन गर्ने कुरा हो। आजको मितिमा भने चुनाव हुने परिस्थिति छैन,
एउटा त चुनाव हुन सक्ने परिस्थिति छैन, अर्को संसद पुनर्बहालीको जो कुरो आयो, यदि संसद पुनर्बहाली गरेर यहाँ चाहिँ द्वन्द्व र अस्थिरताको अवस्था निम्ताउन सकिन्छ, त्यो वातावरण बनाउन सकिन्छ जस्तो लाग्यो भने उसले त्यो गराइदिन्छ।
त्यो पनि गराइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी ब्ल्याक होलमा छिरेका छौँ प्रदीपजी। आज कसले के भनेछ अहिले छोडिदिनुहोस्, कुन विशेषज्ञले के भन्यो, कुन राजनीतिक कर्मीले के भन्यो, कुन चाहिँ एनजिओ कर्मीले के भन्यो, त्यो छोडिदिनुहोस्। यो देशलाई घनघोर अस्थिरतामा, यो देशलाई गृहयुद्धमा र यो देशलाई असफल राष्ट्र बनाउनको लागि त्यो शक्ति क्रियाशील छ, आज पनि क्रियाशील छ। र उसले जसरी हुन्छ चाहिँ यो देशमा आफ्नो बेस क्याम्प ल्याउन चाहन्छ। त्यसका लागि संसद पुनर्स्थापना गरेर चाहिँ राजनीतिक दल र त्यसपछि गएर त्यहाँबाट चाहिँ 23 र 24 गतेको चाहिँ जुन शक्ति हो त्यो दुईटा शक्तिको बिचमा भिडन्त भयो भने चाहिँ त त्यसले यो 23 र 24 भन्दा भयानक घटनाहरू र भयानक द्वन्द्वको स्थिति निर्माण हुन सक्छ नि त। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना पनि हाम्रो निकास होइन। अब बाँकी र अलिकति चुनावको बारेमा कुरा गर्नै पर्छ, थोरै कुरा गर्नै पर्ने हुन्छ।
चुनावको बारेमा अलिकति कुराकानी गरौँ। हजुर।
आजको परिस्थितिलाई चाहिँ आकलन गर्दाखेरि चुनावको सम्भावना छैन। पहिलो कुरा सुरक्षाका कारणले कैदीबन्दी भागेका छन्, कति हतियारहरू चाहिँ र कति गोलीगट्ठाहरू चाहिँ त्यहाँबाट लुटिएर चाहिँ आज कहाँ छ भनेपछि तिनलाई नियन्त्रणमा नलिउन्जेलसम्म त चुनावको वातावरण त सम्भवै छैन। किनभने यो परिस्थितिमा प्रदीपजी कोही पनि भोट हाल्न जाँदैन। अब जसरी पनि चुनाव गर्छु भनेर चाहिँ सरकारका केही मन्त्रीदेखि लिएर बोलिरहेको आज सुन्छु के जसरी पनि चुनाव भनेको के 64 सालको माओवादीलाई बन्दुकसहित चाहिँ चुनावमा जाँदै र अन्य राजनीतिक दलहरू निहत्था भएर चुनावमा जाँदाखेरिको चाहिँ परिणामलाई चाहिँ आधार मानेर चाहिँ जसरी पनि चुनाव गर्ने हो, पक्कै पनि त्यो त होइन होला। चुनाव त आम नागरिकको मताधिकार हो नि त। त्यो स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हो नि त चुनाव भनेको त।
तर यसमा खास गरी जो सुरक्षाको वातावरण प्रत्याभूति छैन भनेर तपाईँले भनिरहँदाखेरि केही हप्ता अगाडि सुरक्षा निकायका 4 प्रमुखहरू बीच छलफल भएको थियो र सुरक्षा निकायका प्रमुखहरूले हामी ढुक्कका साथ चाहिने त्यो सुरक्षा दिन तयार छौँ, त्यो वातावरण बनाइदिन हामी तयार छौँ भन्ने खालको उहाँहरूको चाहिँ भाषा थियो नि त त्यहाँनिर। फेरि
होइन, त्यो त सुरक्षाकर्मीले चाहिँ हामी सुरक्षा दिन सक्दैनौँ भनेर भन्नै मिल्दैन नि। त्यो त 64 सालमा पनि भनिएको थियो नि। के 64 सालमा चाहिँ तपाईँको निष्पक्ष निर्वाचन भएको हो?
निष्पक्ष थिएन त्यति बेला, धाँधली थियो त्यो।
कसरी? त्यो त निश्चितै थियो नि। त्यो त तपाईँको चाहिँ मरेका मान्छेमा पनि पहिल्यै भोट हालेर भ्याइएको छ। कोही मान्छे बुथमा जानुभन्दा पहिले नै उसका नाममा भोट हालेर हिँडिसकिएको थियो। त्यसलाई वैधता कसले दियो भन्दाखेरि कार्टर सेन्टरको जिमी कार्टर आफै आएर वैधता दियो। काठमाडौँको कुनै एउटा बुथमा गयो, दिउँसो चाहिँ 12 बजेको उसले अवलोकन गर्यो। अवलोकन गरेपछि चाहिँ चुनाव पुरै चाहिँ निष्पक्ष र चाहिँ स्वतन्त्र रूपमा चाहिँ नेपालमा भएको छ भनेर उसले केही वक्तव्य निकालिदिएको थियो। त्यसपछि गएर नेपालको कुना कन्दारा हिमाल पहाडतिर कति चाहिँ के भयो भन्ने कुरामा चाहिँ त्यसको कुनै सीमै छैन नि। त्यसले गर्दाखेरि त्यो धाँधली भएको त्यो चुनावलाई पनि किन मान्यता दियो त भन्दाखेरि चाहिँ द्वन्द्वबाट बाहिर निस्किनु पर्ने थियो। त्यसकारण यसलाई मान्यौँ भनेर त्यति बेला चाहिँ काङ्ग्रेस एमाले लगायतका चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरू तिनले मानिदिएर त्यो चुनाव मानिएको होइन भने त्यो चुनाव गराउने, त्यस्तै चुनाव अहिले गराउने हो भने त्यो चुनावलाई चाहिँ कसले मान्यता दिने? फेरि त्यही शक्तिले मान्यता दिएर अनि हुन्छ भने।
त्यसो भए यो चुनावको कुराकानी गरिरहँदाखेरि जसरी भए पनि चुनाव गराउने र यसमा एमालेको अलिकति विमति रहेको, बाँकी यदि सरकारले त्यो सुरक्षा प्रत्याभूति गराउन तयार छ भने हामी चुनावमा जान्छौँ भन्ने खालको जो भाषाहरू आइरहेका छन्, चुनाव कति सम्भव होला एउटा कुरो, र यदि भइ नै हाल्यो भने त्यसको परिणाम भनौँ नतिजा कस्तो आउला?
अब दुई तिनवटा कुराबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ सुरक्षाकर्मीले सुरक्षा दिन्छु भनेर भन्दैमा नागरिकहरू आश्वस्त हुने स्थिति छैन। भागेर गएका कैदीबन्दीहरूले चाहिँ समाजमा वितण्डा मचाइसके, विभिन्न खबरहरू बाहिर आइसकेका छन्। सुरक्षा निकायका सम्पूर्ण अङ्गले भनिदिए पनि चाहिँ नागरिक विश्वास हुने स्थितिमा चाहिँ छैन। जबसम्म चाहिँ कैदीबन्दी र ती हात हतियार र गोलीगट्ठा फिर्ता हुँदैनन् तबसम्म चाहिँ चुनावको वातावरण हुँदैन भन्ने कुरामा चाहिँ करिब करिब स्पष्ट हुनुपर्छ। त्यसैले गर्दाखेरि सरकारले चुनाव गराउने हो भने सरकारले तत्काल गर्नुपर्ने काम के हो त भन्दाखेरि कैदीबन्दीहरूलाई जसरी हुन्छ तपाईँको चाहिँ जेलभित्र लिएर आउनु पर्यो।
अझ यसको गहन पाटोमा जाउँ न, नेपालमा जे जति यहाँ चुनाव हुने नहुने अथवा राजनीतिक कोर्स परिवर्तन, सिस्टम परिवर्तन, अहिलेसम्मको हामीले चाहिने घटना तथ्यहरूलाई केलाएर हेर्दाखेरि त त्यो वैदेशिक शक्ति नै निर्णायक हुँदै आइरहेको छ। त्यस्तो परिस्थितिमा ती शक्तिले सफलतापूर्वक अथवा धाँधली नै गरेर त्यसलाई सफल बनाएर मान्यता दिएर चुनाव गराउन चाहिँ अधिकतम प्रयासमा लाग्छ कि त्यो शक्ति भनेको अमेरिका र पश्चिमा शक्ति त्यो बाटोमा लाग्छ कि चुनाव गराउने भनेर त्यहाँभित्र चाहिँ द्वन्द्व अस्थिरता त्यहाँभित्र निम्ताइदिन्छ, के गर्छ?
होइन, चुनाव त अब त द्वन्द्व अस्थिरतातिर त जान्छ नै, चुनाव हुँदा पनि जान्छ।
चुनाव हुँदा पनि जान्छ।
त्यसको प्रक्रिया त सुरु भइसक्यो त। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। हर्क साम्पाङजीले पार्टी खोल्नुभयो होइन, त्यो कसलाई लक्षित गरेर खोलिएको पार्टी हो? कोशी प्रदेशलाई, पहिचानको राजनीतिलाई। अब उहाँ क्षेत्रीय दलको रूपमा त्यहाँ स्थापित हुनुहुन्छ भने त्यो क्षेत्रीय दल र तपाईँको राष्ट्रिय राजनीतिक दलको बिचको अन्तर्कलह र अन्तर्द्वन्द्व त त्यहाँनिर छरपष्टै रूपमा निस्किन्छ।
निस्किन्छ, त्यो त देखियो प्रष्ट।
त्यति मात्रै होइन, अर्को तपाईँले यसो बाहिर समाचार सुनिरहनु भएको छ, बागमती प्रदेशलाई ध्यानमा राखेर अर्को क्षेत्रीय दल खुल्दैछ, हुनलाई चाहिँ राष्ट्रिय पार्टी भनिन्छ। कसका चाहिँ नाममा? कुलमान घिसिङका नाममा। सुमना श्रेष्ठ लगायतको चाहिँ तपाईँको त्यहाँनिर यो भेगमा चाहिँ बागमतीमा चाहिँ राम्रो चाहिँ इन्फ्लुएन्सियल भोटर भनेको को हो? तामाङहरू हो।
तामाङको नेतृत्वमा चाहिँ तपाईँको पार्टी खडा गर्ने, नेवारदेखि लिएर चाहिँ अरू चाहिँ आदिवासी जनजाति छन् तिनलाई त्यहाँ मिलाएर अर्को बागमतीलाई क्षेत्रीय चाहिँ पार्टी अर्को खोलिँदैछ। अर्को उसँग फेरि राष्ट्रिय पार्टीहरूको एक खालको द्वन्द्व निश्चित नै छ। भनेपछि अब यो चाहिँ के हो भन्दाखेरि पार्टी पार्टीको चाहिँ द्वन्द्व गराउने, त्यसपछि गएर गैर सरकारी संस्था र पार्टीको बिचको द्वन्द्व त आज पनि छँदैछ होइन। यो क्रमबाट चाहिँ तपाईँको चाहिँ करिब करिब सातै प्रदेशमा चाहिँ तपाईँको चाहिँ क्षेत्रीय पार्टीहरू अब खुल्ने स्थितितिर गयो। अब के हो, जातीय पार्टी हुने त्यति त ती राष्ट्रिय पार्टी ती क्षेत्रीय पार्टीभन्दा पनि ती जातलाई ध्यानमा राखेर चाहिँ निर्माण गरिएका पार्टीहरू भयो। अब तपाईँको चाहिँ जातीय पार्टी नै तपाईँको निर्माण हुने स्थिति छ भने त्यो जातीय पार्टीसँग त तपाईँको अन्तर्द्वन्द्व त हुन्छ नै। र त्यो पृष्ठभूमिका लागि आज राष्ट्रिय पार्टीहरू भनेका एमाले, काङ्ग्रेस, माओवादी त विघटन नै भयो होइन, माओवादी त विघटन नै भयो, माओवादीको त औचित्य अब सकियो, किनभने यहाँ जेनजी आन्दोलनसँग माओवादीको प्रयोग थियो, त्यसपछि सकियो, त्यसलाई विघटन गरिदिए होइन, त्यसको औचित्य सकियो।
सक्यो, त्यसको औचित्य सक्यो अब।
अब काङ्ग्रेस एमाले भित्रको चाहिँ जुन रणसङ्ग्राम छ नि त्यो भित्रको त्यो क्षेत्रीय पार्टी अथवा जातीय पार्टीलाई चाहिँ मजबुत गराउनको लागि त्यहाँभित्रको चाहिँ अन्तर्कलह हो, त्यो पनि निर्माण गरिएको। त्यसले गर्दाखेरि यो के देखिन्छ भने मल्टिपल लेयरमा चाहिँ अब चाहिँ कन्फ्लिक्ट के सामान्य पनि यो देशमा चाहिँ एउटा चाहिँ विषाद के बिछाइएको थियो भनेदेखि जाति, धर्म, भाषा, क्षेत्र, लिङ्गका रूपमा चाहिँ जुन विभाजनका रेखाहरू कोरिएका थिए नि, त्यसलाई अब दलीयकरण गरेर चाहिँ त्यसलाई अझ स्पष्ट बनाउँदै जाने र द्वन्द्वलाई अझ घनीभूत गराउनको लागि चाहिँ यी खेलहरू भइरहेका छन्। त्यसमा यो चुनाव तपाईँको त्यो द्वन्द्वात्मक चाहिँ स्थिति निर्माण गर्नको लागि निकै नै कारगर हुन्छ भने चाहिँ चुनावमा जसरी पनि लिएर जान्छन्। 64 सालको जस्तो चुनाव पनि गराएर त्यसलाई वैधता पनि उनीहरूले चाहिँ इन्टरनेसनल अब्जर्भर आएर पनि दिइदिन्छन् होइन, त्यसपछि गएर त्यसलाई चाहिँ मान्नुपर्ने छ र समाजमा एक खालको भयानक द्वन्द्वको चाहिँ स्थिति चाहिँ निर्माण हुन्छ। त्यसले गर्दाखेरि आज पनि त्यो शक्तिले जो यो देशमा पहुँच, प्रभाव र चाहिँ प्रभुत्वशाली चाहिँ उपस्थिति छ, उसले कुन माध्यमबाट चाहिँ नेपाललाई चाहिँ लामो चाहिँ द्वन्द्वमा लिएर जान सकिन्छ, जसका कारणले गर्दाखेरि आफ्नो उपस्थिति पनि कायम रहिरहने र सकेसम्म चाहिँ बेस क्याम्प नै चाहिँ लिएर आउन सक्ने स्थिति निर्माण गर्न सकिन्छ। उद्देश्य त्यतातिर छ। तर आम नेपाली जनताको चाहिँ जेनजी आन्दोलनपछि भ्रष्टाचार मुक्त समाज, एउटा चाहिँ समुन्नत नेपाल, त्यो परिकल्पना थियो नि।
हजुर हजुर,
आम नेपाली नागरिकको परिकल्पना र चाहिँ यथार्थ कतातिर जाँदैछ। त्यसले गर्दाखेरि यो देशलाई चाहिँ अझ लामो चाहिँ अस्थिरता र द्वन्द्वको चाहिँ श्रृङ्खलामा लिएर जानको लागि फेरि पनि तिनै शक्ति, अहिले यहाँ देखावटी रूपमा चाहिँ त्यो हाम्रो एनजिओ शक्ति हो कि,
एनजिओ शक्ति।
एनजिओ शक्ति जसले चाहिँ साँच्चै भन्दाखेरि घनीभूत रूपमा चाहिँ 2048 सालदेखि चाहिँ नेपालमा काम गर्न थालेको र त्यसको परिणाम जेनजी आन्दोलन एउटा हो भने त्यसपछिका अब परिणामहरू के के हुन्छ उसैलाई थाहा होला। त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली यो देशलाई एउटा घनघोर अस्थिरतातिर लिएर जानको लागि चाहिँ जेनजी आन्दोलन चाहिँ त्यहाँनिर प्रयोग भयो। जेनजी आन्दोलन बडो सहृदय र पवित्र भावनाले चाहिँ त्यहाँ आएको थियो, तर त्यसलाई उपयोग गरेर कहाँ लिएर गइयो?
हजुर हजुर, यो बडो एउटा दुखद अवस्था। आम नेपाली नागरिकलाई त राजनीति भन्ने विषय के हो थाहा छैन, उनीहरू प्रयोग मात्र हुन्छन्। भन्नुको अर्थ भोटर्सको रूपमा उनीहरूले अब राष्ट्रको निमित्त नेताले पार्टीले केही गर्लान्, हामीले चाहिँ नि सकेसम्म राम्रा मान्छेलाई भोट दिने, हाम्रो अधिकार कर्तव्य भनेको नै भोट दिने हो, त्यति मात्र बुझ्छन्। राम्रो नराम्रो राष्ट्र के हो, कसरी चल्ने, संविधान व्यवस्था के हो, यो आम नागरिकलाई त यी विषयहरू थाहा हुँदैनन्। तर नेपाल जसरी यो 40-50 वर्ष यता, विशेष गरी 47 साल यता जसरी प्रयोगशाला बन्दै आइरहेको छ, यसको पछाडिको मूल एजेन्डा भनौँ अथवा त्यसको चाहिने कारकको रूपमा जो एनजिओको जालो छ त्यही नै प्रयोग हुँदै अगाडि बढिरहेको छ। यहाँ प्रयोग भएका जो पात्रहरू छन् नि, जो राजनीति गर्छु, राष्ट्र बनाउँछु, आज पनि हिजो फेलियर भइसकेको जनताले उनीहरूलाई चाहिने पटक पटक चुनावबाट बहिष्कार पनि गरिसकेको तिनै पात्रहरू, नयाँ पात्रहरू पनि जो लामो समयदेखि विदेशीहरूले प्रयोगशाला बनेर नेपाललाई जुन अवस्थामा पुर्याएको छ, हामी प्रयोग भइराखेका छौँ। यो हाम्रो व्यक्तिगत स्वार्थ, पदीय स्वार्थको कारणले गर्दाखेरि हामी आफै सम्पन्न त हुन्छौँ, होइन, हाम्रो व्यक्तिगत स्वार्थ पूर्ति त होला तर राष्ट्रले त निकास पाउँदैन भनेर जो पात्रहरू अहिले देखिएका छन् नि, ती पात्रहरू जानकार छन् कि छैनन्? जानकार भएर पनि उनीहरू बाध्य छन् कि के हो यो अवस्था? किनभने उनीहरू जुन राजनीतिक उद्देश्य एजेन्डा बोकेर अगाडि बढिरहेका छन्, यसले त राष्ट्रलाई त निकास दिँदैन। उनीहरू जानी जानी त्यसो गरिराखेका छन् कि के छन् उनीहरू?
हो, यहीँनिर हो प्रदीपजी सबैभन्दा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा। हामीले जति चाहिँ भूराजनीतिक कारण भनौँ, जति विदेशीलाई दोष दिउँ, जति चाहिँ वैदेशिक हस्तक्षेप भनौँ, यसको मूल कारण भनेको चाहिँ जो पात्रहरू यहाँ प्रयोग भयो नि तिनै नै हुन्। चाहे ती राजनीतिक दलका नेताका रूपमा हुन्, चाहे ती चाहिँ बुद्धिजीवीका रूपमा हुन्, चाहे ती नागरिक समाजका रूपमा हुन्, जोसुकै हुन्, सबैलाई चाहिँ के हो त भन्दाखेरि आफ्नो महत्त्वाकांक्षा मात्र केन्द्रमा छ, यो राष्ट्र केन्द्रमा भएन, नेपाली नागरिक केन्द्रमा भएनन्। जसको कारणले गर्दाखेरि उनीहरूलाई राम्रोसँग थाहा छ नि त, लोकतन्त्रका नाममा चाहिँ हामीलाई सपोर्ट गरेको भने उनीहरू गर्वका साथ भन्छन्। त्यो भनेको म लोकतन्त्रका नाममा प्रयोग भइरहेको छु भनेर त ऊ गर्वका साथ भन्छ त। मेरो लागि नेसन चाहिँ कुनै ठुलो कुरो होइन, मेरो लागि मेरो पद ठुलो कुरा हो। र देखाउनेले पनि उनीहरूलाई लालीपप, कहिले प्रधानमन्त्रीको पद, कहिले के को पद देखाइदिएर उनलाई चाहिँ प्रयोग गरिरहेका हुन्छन्, यी प्रयोग भइरहेका हुन्छन् र उनलाई थाहा छ हामी राम्रोसँग प्रयोग भएको छैन र हाम्रा कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भन्ने पनि थाहा छ। तर उनीहरू प्रयोग हुनलाई फेरि पनि उद्यत नै छन्। चाहे त्यो परम्परागत राजनीतिक दलका चाहिँ शीर्ष नेतृत्वदेखि लिएर चाहिँ मध्यम, दोस्रो, तेस्रो तहका चाहिँ जति नेतृत्व छन् नि ती सबै प्रयोग हुनको लागि लालायित छन्। सबभन्दा ठुलो विडम्बना यो के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन राष्ट्र निर्माणको चाहिँ जुन परिकल्पना थियो, पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ तपाईँको वैधानिकता र लिगेसी थियो होइन, त्यसका विरुद्धमा चाहिँ प्रयोग गरिएको हो नि त। त्यसमा चाहिँ आज त्यो दुईवटा धार स्पष्ट नै छ। पृथ्वीनारायण शाहको लिगेसीको धार एउटा छ, अर्को चाहिँ त्यो लिगेसीलाई चाहिँ गलत हो भन्ने अर्को धार छ र आज यो देशमा वर्चस्व भनेको पृथ्वीनारायण शाहको लिगेसीको धारलाई, एकताको चाहिँ धारलाई, एकीकरणको धारलाई गलत भन्ने चाहिँ अर्को वर्चस्व भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा अन्तर्द्वन्द्व र कलह चाहिँ आइरहेको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो प्रयोगशाला त्यही कारणले भएको हो। हेर्नुहोस्, सुगौली सन्धिपछि चाहिँ यो प्रयोगशाला नै हो, निरन्तर रूपमा आजसम्म प्रयोग गर्दै आइरहेका हुन्। तिनीहरूले प्रयोग गरेका हुन्। प्रयोगमा चाहिँ विभिन्न सफ्टवेयरहरू लिएर आए, मानवाधिकार लिएर आए, लोकतन्त्र लिएर आए, यी दुनियाँदारीका जति पनि चाहिँ वेस्टर्न चाहिँ फन्डाहरू छन् नि ती सम्पूर्ण फन्डाहरू चाहिँ यहाँ भिराइदिएर ती फन्डालाई नै चाहिँ आफ्नो चाहिँ के हो त भन्दाखेरि चाहिँ मूल मन्त्रको रूपमा चाहिँ उनीहरूले ग्रहण गरे। र त्यति मात्रै होइन, यो देशको चाहिँ मूल चाहिँ राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले र बाँकी चाहिँ अन्य घटकहरू, यी सबैको विचार के नेपालबाट उम्रेको हो? होइन नि,
नेपाल भन्ने त त्यहाँ छँदै छैन, राष्ट्र भन्ने छँदै छैन त्यहाँ।
छँदै छैन। नेपालको विचारै होइन, नेपाल मौलिक विचारै होइन। ती सबै आयातित विचारबाट चाहिँ त्यो विचार बोकेर चाहिँ यो राष्ट्र चलाउँछु भन्दाखेरि चाहिँ त सम्भवै छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ आज पनि द्वन्द्व भनेको के हो त भन्दाखेरि चाहिँ एकीकरणको लिगेसी भर्सेस अदर्स। र आज वर्चस्व कसको भयो? चाहे त्यो एनजिओको नाममा होस्, चाहे त्यो दलका नाममा हुन्, जेसुकैका नाममा हुन्, वर्चस्व जति चाहिँ आज विदेशी विचारधारा, विदेशी दृष्टिकोण र त्यसपछि गएर विदेशी चाहिँ सोच चिन्तनले गर्दाखेरि चाहिँ यो परिस्थिति चाहिँ निर्माण भएको हो। त्यसले गर्दाखेरि यो परिस्थितिबाट बाहिर निस्किने हो भने चाहिँ त्यो सोच चिन्तनमै परिवर्तनको चाहिँ जरुरी छ। र हामीले एकचोटि यदि राष्ट्रको पक्षमा उभिने हो भने चाहिँ एकचोटि चाहिँ हामी पृथ्वीनारायण शाहको एकीकरणलाई एकीकरण भन्न सक्नु पर्यो, न कि हाम्रो इतिहासलाई गाली गरेर हिंसालाई महिमा मण्डन गरेर जुन संविधान निर्माण गरिएको छ हामीले पुनर्विचार त्यहाँबाट गर्नु पर्यो।
अब यो पुनर्विचारको तपाईँले कुराकानी गरिरहँदाखेरि हिजोको दिनमा पार्टीहरू मानिसहरू आउँदाखेरि कङ्ग्रेसकै हामीले उदाहरण दिने भने ऊ डेमोक्रेसी प्रजातन्त्रको नाममा ऊ अगाडि आयो होइन। अब एमाले पार्टी, कम्युनिस्ट पार्टीहरूको उदय पनि समाजवाद यिनै यिनै मार्क्सवादको नाममा अगाडि आए। तर हिजोको दिनमा उनीहरू राष्ट्रकै निमित्त थिए, कतिपय जानेर नजानेर स्वार्थ विभिन्न कारणले गर्दा आए अथवा उनीहरूलाई त्यहाँको चाहिने एउटा सिद्धान्तले प्रेरित गरायो होला। तर अहिलेको परिस्थितिमा त उदाहरणहरू ताजै छन्। अफगानिस्तानको उदाहरण, युक्रेनको उदाहरण, ती राष्ट्रहरूको अवस्था के छ, ती सबै कुरालाई मध्यनजर गरेर हामीले जानेर नजानेर जे जति हिजोका दिनमा चाहिने कार्यहरू गऱ्यौँ, हाम्रो भूमिका जे रह्यो, अब राष्ट्रलाई नै केन्द्रमा राखेर हामीले चाहिँ हिजोका कमी कमजोरी गल्तीलाई चाहिँ हामीले आत्मआलोचना गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ भन्ने त्यो भाव अहिलेको परिस्थितिमा नपुग्दो त उनीहरूलाई केही पनि छैन, तर पनि त्यो बारम्बार कमाउने पनि जम्मै कमाइसके। हिजोको दिनमा प्रधानमन्त्री मन्त्री पनि ती ठाउँमा उनीहरूले चाहिँ अनुभव गरिसके, तर पनि उनीहरू त्यहाँबाट बाहिर आउन नसक्नुको कारण चाहिँ केही छ त्यसको पछाडिको कारण?
एउटै मात्रै कारण छ प्रदीपजी, हामीले धेरै पृष्ठभूमिमा चाहिँ कुरा बाँध्नु नै पर्ने छैन।
हजुर,
गल्ती गरेको क्षम्य हुन्छ, गल्ती गरेकोलाई माफ गर्न सकिन्छ। राष्ट्रप्रति अपराध गर्नेलाई तपाईँ माफ गर्नुहुन्छ? राष्ट्रप्रति अपराध गरेका छन् नि, अनि उनीहरू चाहिँ त्यो अपराधलाई त सकेसम्म चाहिँ ढाकछोप गर्नतिर लाग्छन् कि चाहिँ तपाईँको त्यसलाई स्वीकार गरेर चाहिँ सजायको भागीदारी हुन्छन्?
स्वीकार गरे उनीहरू।
स्वीकार गरे त्यो राष्ट्रप्रति अपराध त गरिएको छ, त्यो स्वीकार गरिए जेल जानुपर्छ। गल्ती गरे भए त उनीहरू पहिल्यै सुधारेर आइसक्थे त, गल्ती मात्रै भएको भए त। अपराध नै गरेको कारणले गर्दाखेरि त्यो त क्षम्य नै छैन नि। त्यसकारण चाहिँ उनीहरू त्यो स्थितिमा चाहिँ फँसेका छन्। त्यही भएर उनीहरू बार बार आज पनि प्रयोग हुनको लागि तयार भयो त। साँच्चै भन्ने हो भने प्रदीपजी, मैले दोहोऱ्याएर तेह्र्याएर यो कुरा गरिसकेँ। नरसंहार हाम्रो आँखाले देखेको होइन, प्रमाण चाहिन्छ त्यसका लागि। यो देशमा कुनै घटना घट्छ भने पहिलो, चाहे ठुलो होस् सानो होस्, त्यसको सम्पूर्ण जिम्मेवार भनेको चाहिँ देशको प्रधानमन्त्री हुन्छ। 72-75 जना चाहिँ युवाहरूलाई चाहिँ गोली ठाकेर चाहिँ मारिएको छ, अनि प्रधानमन्त्रीले चाहिँ मैले आदेश दिएँ छैन भनेर चाहिँ भन्न पाइन्छ?
त्यही भन्दै हुनुहुन्थ्यो।
यस्ता गैर जिम्मेवार अनैतिक चाहिँ प्रधानमन्त्री पनि हुन सक्छन्? हेर्नुहोस्, यो अपराध हो
प्रधानमन्त्रीले त कान्तिपुरमा अन्तर्वार्ता भर्खरै दिनुभएको छ, उहाँले म माथि नै षड्यन्त्र गरियो, गोली चलाउने आदेश त मैले दिनै सक्दैन, मेरो म भित्र मेरो क्षेत्र अधिकार भित्रै पर्दैन भनिरहनु भएको छ उहाँले।
होइन? त्यसो भए किन बसेको त प्रधानमन्त्रीको रूपमा क्षेत्राधिकारीमा पर्दैन भने? किनभने सम्पूर्ण दोष एउटा नागरिक मर्दाखेरि पनि दोष प्रधानमन्त्रीलाई जान्छ। उहाँले गोली चलाउन आदेश दिने नदिनेसँग सरोकारै राख्दैन। यो राज्य सत्ता हो, राज्य सत्तालाई मजाकको रूपमा चाहिँ कुरा गर्नु भएन। र बाँकी चाहिँ कान्तिपुरमा आएर चाहिँ अन्तर्वार्ता गोएबल्स मिडियाले गर्नु खोजेको के हो? अब ओली देउवा प्रचण्डलाई चाहिँ लिएर आएर चाहिँ अब फेरि चाहिँ सरासर गोएबल्स मिडियाले चाहिँ अब महिमा मण्डन गर्न खोजेको हो।
भनेको के केले चाहिँ अझ?
त्यसले गर्दाखेरि मिडिया पनि चाहिँ दोषी हो।
हजुर हजुर
त्यस्तालाई चाहिँ प्रतिप्रश्न गर्नु पर्दैन त्यस्तो कुराहरूलाई। म देशको प्रधानमन्त्री हो तर मेरो चाहिँ कुनै जिम्मेवारी छैन, अनएकाउन्टेबल, कुनै जवाबदेहिता छैन। के जङ्गली राज्य सत्ता बनाउन खोजे हो? त्यसमा गम्भीर प्रश्नहरू छन् प्रदीपजी, राज्य सत्तामै गम्भीर प्रश्नहरू छन्।
हजुर हजुर।
त्यही भएर नै तपाईँको चाहिँ सुशीला कार्की पनि त आज गैर जिम्मेवार हुन थाल्नुभयो नि त।
उहाँ त झन् गैर जिम्मेवारी, जुन
यो किन? त्यसको निरन्तरता हो। यसर्थ पुराना राजनीतिक दलहरूले मैले मात्रै भन्न खोजेको गल्ती मात्रै गरे उहिले सुधारेर आइसक्थे। अपराध गरेको कारणले गर्दाखेरि चाहिँ दण्डको भागीदार हुनुपर्छ भनेर चाहिँ उनीहरू फेरि पनि प्रयोग हुनको लागि तयार छन्।
यत्रो ठुलो देशमा विद्रोह भयो, नरसंहार भयो, देशको चाहिने खरबौँको संरचनाहरू ध्वस्त भए, यस्तो एउटा विषम परिस्थितिलाई अहिले खास गरी एमाले पङ्क्तिबाट र अन्य दलबाट त्यसको सम्पूर्ण एउटा जिम्मेवार, त्यसको भागीदार चाहिँ मेयर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले लिनुपर्छ, बालेन शाहलै हुन् दोषी भन्ने हिसाबले जो अहिले प्रस्तुतिकरण भइराखेको छ, बालेन शाह लक्षित जे कुराहरू आइरहेका छन् त्यसका भित्री पाटो चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, बालेन शाहले अघिल्लो दिन जुन स्ट्याटस लेखे नि, जेनजी मुभमेन्टभन्दा अघिल्लो दिन त्यो स्ट्याटस लेखेर चाहिँ जसरी युवाहरूलाई चाहिँ उचाल्ने काम गरे त्यो एउटा दोष हुन सक्ला।
त्यसलाई पनि दोषै मानिन्छ। तर म त्योभन्दा पनि चाहिँ बढी दोष म तत्कालीन चाहिँ सरकारलाई दिन्छु के। सरकारले के हेरेर बसेको थियो? त्यस्ता अवाञ्छित तत्त्वहरू चाहिँ यदि चाहिँ राष्ट्रमा क्रियाशील थिए भने तिनका चाहिँ जासुसी संस्थाहरूले के हेरेर बसेका थिए? खुफिया एजेन्सीले के हेरेर बसेको थियो? सुरक्षाकर्मीले के हेरेर बसेको थियो? अराजक स्थिति चाहिँ निर्माण हुँदैछ भने चाहिँ त्यसको सतर्कता र त्यसको आकलन खोइ। त्यसकारण सम्पूर्ण दोषी त्यति बेलाको सरकार हो। म बालेन शाहलाई चाहिँ दोष दिँदिनँ, उसलाई त खेल्ने स्पेस दिएपछि त खेल्छ त।
हजुर हजुर।
त्यो खेल्ने स्पेस कसले दियो? सरकारले दियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ त्यो एउटा मेयरसँग जुधेर त्यो स्पेस दिनुभयो के। त्यसले गर्दाखेरि मैले बाहिरबाट आएर खेल्यो भन्ने कुरा भन्दा पनि चाहिँ तिमीले खेल्न किन दियौ? सरकारमा भएर सम्पूर्ण जिम्मेवारी लिएको चाहिँ ल एन्ड अर्डरको जिम्मेवारी लिएको सरकारले कुनै बालेन शाहलाई अरू कसैलाई पनि दोष दिनु पाइँदैन। दोष दिने मात्रै चाहिँ त्यति बेलाको चाहिँ सरकारलाई हो, त्यति बेलाको प्रधानमन्त्रीलाई हो, त्यति बेलाको गृहमन्त्रीलाई हो। बाँकी चाहिँ प्रहरीहरू भने चाहिँ त अराएको काम गर्ने हुन्, आदेशमा काम गर्ने हुन्। गृहमन्त्रीको आदेश बेगर चाहिँ आइजिपीले चाहिँ गोली ठोक्न सक्छ?
त्यो त सम्भवै छैन।
अनि प्रधानमन्त्रीको आदेश बेगर गृहमन्त्रीलाई आदेश दिन सक्छ? यो सामान्य चाहिँ जुन चेन अफ कमान्ड भनेर भनिन्छ नि राज्य सत्ता सञ्चालनमा, यो पनि थाहा छैन भनेर के नेपाली जनतालाई बेकुफ बनाउनु खोज्या?
हजुर हजुर
त्यस कारण चाहिँ बेकुफ बनाउनु छोड्नुहोस् मात्रै। के हो भन्दाखेरि चाहिँ कसैलाई दोष दिने पनि छोडौँ अहिले।
हजुर हजुर।
यदि हामीले चाहिँ बालेन शाहलाई दोष दिने, विदेशीलाई दोष दिने, अरू कुन कुनलाई दोष दिने हो भने चाहिँ यो जुन चाहिँ 30-35 वर्षदेखि नालायकी गरेर देशलाई यो स्थितिसम्म पुऱ्याए, यिनीहरूलाई फेरि उन्मुक्ति दिने हो।
अब देश बडो अप्ठ्यारो अवस्थामा छ, बाह्य शक्तिहरूले फेरि एउटा द्वन्द्वको अवस्थामा, रक्तपातको अवस्थामा लान खोजिरहेका घटनाहरू, सङ्केतहरू प्रशस्त रूपमा अगाडि आइसकेका छन्। यस्तो परिस्थितिमा नेपाली सेनाको सन्दर्भ विषयहरू आउँछन्। हुन त अब नेपाली सेनाको आफ्नै दायरा छ, ऊ राजनीतिमा प्रत्यक्ष सामेल हुन चाहँदैन र उसका आफ्नै चाहिने सिमानाहरू छन् र नेपालको राजनीतिमा अथवा नेपाल राष्ट्रकै सन्दर्भमा सेनाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। यस्तो परिस्थितिमा सेनाले कस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमा चाहिँ नेपाल जो लामो समयदेखि विदेशी शक्तिहरूको प्रयोगशाला बन्दै आइरहेको छ, दलहरू प्रयोग गरिरहेका छन्, मानव अधिकार, बुद्धिजीवी, पत्रकार विभिन्न भेषमा छन् नि, यहाँ त एनजिओ आइएनजिओ, उनीहरूले लगानी गरेर देश, हाम्रो देश नेपाललाई जसरी चाहिने उचालिरहेको छ, द्वन्द्वमा, यहाँ धार्मिक द्वन्द्वमा, जातीय द्वन्द्वमा जसरी हालिरहेको छ र यो जेनजी विद्रोहसम्म आइपुग्दाखेरि कस्ता खालका खेलहरू भए, अबको परिस्थिति कतातिर लान खोजिँदैछ, सेना यस विषयमा जानकार पनि छ। नेपालमा सही सूचना राख्ने मध्येको महत्त्वपूर्ण निकाय भनेको सेना मात्र हो, अरूलाई खासै वास्तविक सूचना थाहा हुँदैन भनेर भनिन्छ। अब यो परिस्थितिमा सेनालाई ठ्याक्कै हात हालिहाल्दा पनि अप्ठ्यारो परिस्थिति पनि होला, उसको पनि आफ्नै बाध्यताहरू छन्। तर पनि अब विषयवस्तुहरू प्रष्ट रूपमा नै आइसकेका छन्, प्रयोगशाला बनिराखेका छ, द्वन्द्वमा हाल्न खोजिरहेको छ। यो परिस्थितिमा तपाईँहरू जस्तो एउटा चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर न कुनै विदेशी शक्तिको डलर खाएर बोलेका बुद्धिजीवी भनेर उनीहरू त फरक पाटो भए, पार्टीका बुद्धिजीवी फरक पाटो भए, उनीहरू आफ्नो स्वार्थ र डलरमा बोल्छन्। उनीहरू सेनाको भूमिका कस्तो रहनु पर्ला अथवा कस्तो हुनुपर्छ अबको परिस्थिति, अहिलेको परिस्थितिमा, किनभने राष्ट्र त मुख्य कुरा हो, कस्तो हुनुपर्ला, यो सबै कुराहरू त अहिले छर्लङ्ग आइसकेका छ।
प्राय सबै कुराहरू छर्लङ्ग आइसकेको छ र सेना नभएको भए देश जोगिँदैन थियो भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट नै छ।
हजुर हजुर।
देश सेनाले जोगायो, यो कुरामा सहमत हुनुपर्छ। होला नि केही त्रुटिहरू भएका छन् होला, त्यसलाई हामी पब्लिकली भन्दैनौँ, भेटेको बेलामा कुनै दिन त्यही नै भनौँला, तर अहिले पब्लिकली भन्ने स्थिति पनि छैन। पहिलो कुरा चाहिँ सेनामा चाहिँ जुन खालका चाहिँ ब्लेमहरू लगाउने कामहरू गइरहेको छ, भइरहेको छ, त्यसलाई क्ल्यारिटी गर्ने काम सेनाको नै हो। र सेनाभित्र कुनै के त्यस्ता किसिमका चाहिँ सेनालाई नै थाहा भएका कमी कमजोरी छन् भने पनि त्यसलाई हटाउने काम पनि सेनाको नै हो। र अब एउटा त स्पष्ट भयो नि, सेना भनेको चाहिँ हाम्रो अन्तिम चाहिँ राष्ट्रको सुरक्षाको चाहिँ अङ्ग रहेछ र चाहिँ एउटा सङ्गठित शक्ति रहेछ। सेनाले नै यो राष्ट्रलाई जोगाउन सक्छ भन्ने कुरा चाहिँ त करिब करिब चाहिँ निश्चित भयो। भनेपछि अब के हो त भन्दाखेरि चाहिँ सेनालाई चाहिँ तपाईँको सशक्त बनाउँदै जाने हो। आज 95,000 1 लाख कति छ सेना, त्यसलाई सङ्ख्या पनि बढाउने हो, 1.5 देखि 2 लाख। यो किनभने सेनाले चाहिँ यो 62-63 पछि निकै नै झम्टिएको छ कि उसलाई कमजोर बनाउन र त्यसलाई विघटन गर्नको लागि देशी विदेशी यति धेरै शक्तिहरू लागेका छन्, त्यो सेनाले चाहिँ त्यसबाट आफूलाई चाहिँ जोगाउँदै यहाँसम्म लिएर आएको छ। एउटा सङ्ख्या बढाउनु पर्ने छ सेनाको, सेनालाई अर्को चाहिँ हात हतियारले सुसज्जित बनाउनु पर्ने छ दोस्रो। तेस्रो भनेको चाहिँ सेनाको चाहिँ व्यवसायीकरणलाई चाहिँ अझ प्रवर्धन गर्नुपर्ने छ। कहिले कहिले आरोप लाग्ने गर्छ सेना चाहिँ व्यवसायीकरणतिर भन्दा पनि व्यापारीकरणतिर गयो भनेर जुन आरोप लागिरहेको छ, अब यसलाई चिरेर चाहिँ अगाडि जानुपर्ने छ भनी सेनाका लागि सरकारले विशेष प्याकेज नै लिएर आउनुपर्ने हुन्छ। तपाईँको चाहिँ सेनाको अस्पताल भयो, सेनाको चाहिँ कलेज भयो, सेनाको चाहिँ स्कुल भयो, त्यसलाई त गभर्मेन्टले चाहिँ पैसा दिए हुँदैन, त्यो सेनाले आफैले चाहिँ खर्च गर्नुपर्ने
तर गभर्मेन्ट त सेनालाई नै कमजोर बनाउन लागेको त देखिन्छ फेरि।
हो। त्यसकारण चाहिँ सेना आफ्नै चाहिँ समस्याहरू पनि छन् उसको, त्यत्र चाहिँ हस्पिटल चलाउनु पर्ने छ, त्यत्रालाई चाहिँ निःशुल्क सेवाहरू दिनुपर्ने छ, त्यत्रो कलेज स्कुलहरू चलाउनु पर्ने छ, त्यो सबै सेनाले चाहिँ आफ्नै कल्याणकारी कोषबाट चाहिँ चलाइरहेको भन्ने सुन्नमा आएको छ। राज्यले 1 रुपियाँ दिँदैन अरे। भनेपछि चाहिँ अब सेना र चाहिँ जुन राजनीतिको बिचको चाहिँ सम्बन्ध हो नि, त्यो सम्बन्धलाई नै अब फरक ढङ्गबाट परिभाषित गर्नुपर्ने हुन्छ। किनभने हिजोको राजनीतिले, राजनीतिक दलले, तिनका नेतृत्वले सेनालाई जहिले पनि चाहिँ आशंकाको दृष्टिकोणबाट हेरे। अब आशंकाको दृष्टिकोणबाट होइन, सेना राष्ट्रको सेना हो, त्यसकारण चाहिँ त्यो सेनालाई सम्मान पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, त्यो मर्यादा क्रममा चाहिँ प्रधान सेनापतिलाई कति तल राखेको छ। त्यो भनेको के हो? हामीले सेनालाई चाहिँ व्यवस्था गरिरहेका छौँ, राजनीतिले सेनालाई व्यवस्था गरेको छ। त्यसमा चाहिँ राजनीति र सेना पनि चाहिँ आउनुपर्ने भयो। राजनीतिक कर्मीका चाहिँ नेपोकिडहरू जुन छन् सेनामा भर्ती भए हुन्छ, अनि बल्ल सेनालाई बुझ्न सकिन्छ। कर्मचारीका छोराछोरी पनि चाहिँ सेनामा भर्ती भए हुन्छ, सेनालाई बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो राजनीति र चाहिँ सेना चाहिँ जुन अलग ढङ्गबाट चाहिँ बुझ्ने प्रयत्न र चाहिँ अलग ढङ्गबाट चाहिँ व्यवहार गर्ने चाहिँ जुन कार्यहरू भइरहेको छ नि, यो नै सबैभन्दा चाहिँ सेनाको लागि चाहिँ अप्ठ्यारो स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ राजनीतिले पनि सेनालाई चाहिँ एक तहमा विश्वास नगरिकन चाहिँ सम्भव छैन। होइन भने चाहिँ हामी यो राष्ट्रको चाहिँ सम्प्रभुता, स्वाधीनता र एकतालाई चाहिँ अक्षुण्ण राख्न चाहिँ सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ सेनाको व्यवसायीकरण, सेनाको चाहिँ सङ्ख्या वृद्धि, सेनाको चाहिँ सशक्तिकरण भनौँ होइन, यो सम्पूर्ण कुराहरूमा चाहिँ अब विशेष प्याकेज नै लिएर आएर चाहिँ सेनालाई चाहिँ हामीले चाहिँ सक्षम बनाउनै पर्नेछ र सेनालाई सक्षमताको साथसाथै चाहिँ सेनालाई चाहिँ हामीले राजनीतिसँग पनि त्यसलाई चाहिँ जोडेर हेर्ने हो। सेनाले राजनीति गर्दैन, तर सेनाले राजनीति बुझ्या छ
सेनाले त यो पनि विषय बुझ्या होला, सेनालाई कमजोर बनाउनको निमित्त दलहरूबाटै कति प्रयासहरू भइरहेका छन्, जोसुकै सरकारमा जाँदा पनि ती प्रयास भइरहेको र सरकार राजनीतिक दलहरूलाई सबभन्दा डर भोलि अप्ठ्यारोमा पर्यो भने अथवा हामीमाथि त्यो अप्ठ्यारो परिस्थिति आउँछ भने त्यो सेनाबाट नै आउँछ, त्यो पनि त फेरि दलहरूले बुझेका छन्। फेरि
होइन। दलहरूको त्यही गलत बुझाइका कारणले गर्दाखेरि चाहिँ ओलीजी चाहिँ हेलिकप्टरमा चढेर भाग्नुपर्ने स्थिति आएको हो। रामचन्द्र पौडेल फेरि बच्नको लागि त्यही सेनाकोमा गएर चाहिँ शरण लिनु परेको हो। उहाँहरूको राजनीतिको सेनाप्रतिको बुझाइ गलत हो
राजनीतिमा अब उनीहरूले राष्ट्रको हितमा रहेर अथवा त्यस्तो गैर संवैधानिक गैर कानुनी काम नगरिकन अगाडि बढेको भए डर हुने थिएन, तर उनीहरूले चाहिने त्यस्तै खालका गतिविधि काम गरेको हुनाले भोलि डर त फेरि सेनासँग हुन्छ अथवा सेनाले हामीलाई छोडिदियो भने त हामी सकिन्छौँ भन्ने त्यो त उनीहरूलाई अनुभूति त भएको देखिन्छ। फेरि
होइन। यसपटकबाट सेनाको बारेमा चाहिँ राजनीतिक दलहरूले पुनर्विचार गर्नुपर्ने परिस्थितिमा चाहिँ पुर्याएको छ। यदि सेना होइन, यदि सेना हुँदैन थियो त ज्यानै नजोगिने रहेछ नि त,
आखिर जोगाउन त जोगायो, सेनाले नजोगाएको भए। हजुर हजुर, तर तपाईँले त्यसो भन्नुभयो, तपाईँले सुनिरहनु भएको छ होला, विशेष गरी यो ओली पङ्क्तिका ओली गुटका मानिसहरूले सेनाले हामीलाई साथ नदिएको कारणले यो अवस्था सृजना भयो, हामीले सरकार छोड्नु पर्यो।
प्रहरीबाट त सम्भव भएन।
5 मिनेट मात्र त्यहाँबाट चाहिँ भाग्न नसकेको भए मेरो ज्यानै लिने थिए भनेर ओलीले भनेका छन्। सेनाप्रति त उनीहरू फेरि विरुद्धमा खनिरहेका छन्, सेनाले हामीलाई साथ दिएन भनिराखेका छन्।
होइन त? ए बाबा, ओलीलाई सत्तामा राखिरहनको लागि नेपाली सेनाले जनता मार्नुपर्ने? ओली को हो? ओलीका लागि चाहिँ सेनाले चाहिँ जनता मारिदिएर उसलाई कुर्सीमा राखिरहनु पर्ने, ओलीले जनताका लागि काम पनि गर्नु नपर्ने, जनताप्रति जवाफदेही पनि हुनुपर्ने, त्यसपछि गएर चाहिँ जनतालाई चाहिँ जति दमन गरे पनि हुने, अनि उसको कुर्सी जोगाइदिनलाई सेनाले चाहिँ जनता मारिदिनु पर्ने। यस्ता बेतुकका तर्क गर्नेहरूले चाहिँ यो राष्ट्रलाई होइन, यो सेनालाई होइन, उनीहरूले कसैलाई पनि चाहिँ हित गर्ने कुराहरू गरिरहेका छैनन्। त्यस कारण चाहिँ सुरक्षा अङ्गले सहयोग गर्ने भने राजीनामा दिने हिँड्ने। कुनै राजा महाराजा होइन ओली भनेको, ओली भनेको जनताको छोरो हो। जनताको छोरोलाई सत्ता भनेको कुनै पनि ठुलो कुरो होइन। जनताले साथ दिन्छन्, सत्तामा जाने हो। जनताबाट चाहिँ त्यति चाहिँ अलोकप्रिय भइसकेका आम नागरिकलाई निराश बनाएका ओलीलाई अब त्यो निराश नागरिकहरूले चाहिँ सेनाले गोली ठोकिदिएर ओलीलाई कुर्सीमा राखिरहनुपर्छ भन्ने पनि यो पनि कुनै तर्क हुनसक्छ? यो तर्कै होइन। यी वितर्क र कुतर्कहरू हुन्। यस्ता वितर्क र कुतर्कको कुरै नगरौँ।
हजुर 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 हजुर
त्यस कारण चाहिँ नेपाली सेनाले सिभिलियन क्याजुअलिटीलाई सबैभन्दा माथि राख्छ। जनधनको क्षति हुँदैन, हुनु हुँदैन भनेर भन्छ, जनको क्षति हुँदैन भनेर चाहिँ उसले पहिला चाहिँ आफूलाई चाहिँ त्यहाँनिर उभ्याएको हुन्छ। ओलीजीलाई त बानी परेको थियो नि त। राष्ट्र पुनर्स्थापनाको आन्दोलन गत 2081 चाहिँ चैत्र 15 गते जुन चाहिँ तिनकुनेमा चाहिँ उनले चाहिँ मान्छे मारेर दमन गरेर चाहिँ ओली त मनमत्तै भइसकेको थियो नि त। जनतालाई चाहिँ दमन गरिसकेपछि मेरो साथ सत्ता त चलिरहन्छ भने जुन उनको बुझाइ थियो नि, पछि सेनासँग पनि उनको अपेक्षा त्यही भयो कि उनी भ्रममा थिए,
हजुर हजुर। अहिलेको अवस्था पनि हेर्ने हो भने यो जुन जेनजी पुस्ताले विद्रोह गरे, उनले चाहिने हेलिकप्टर छोडेर भाग्नु पर्यो। राजनीतिमा त्यो खालको बहिर्गमन भने त एउटा बडो अप्ठ्यारो लज्जास्पद नै हो, दुखद पनि हो।
दुःखदो
त्यति भइसक्दा पनि त उनी फेरि आफ्नो अहङ्कार र घमण्डलाई त अझै छोडेका छैनन्।
होइन। फेरि पनि म प्रयोग हुन तयार छु भनेर चाहिँ उनी तयार भइसके। फेरि पनि ओलीजीलाई एमालेमा कसले धान दिएको छ? कार्यकर्ता पङ्क्तिले त पक्कै पनि होइन। ओलीजीलाई पनि ढाडेस त कसैले दिएको छ नि त, तैँले नछोड है भनेर ढाडेस दिइरहेको छ। तर उहाँले के गर्दैछु भन्ने कुरो उहाँलाई थाहा छैन।
हजुर, अब डाक्टर साहब हामी निष्कर्षमा जाउँ र निकासमा पनि जाउँ। देश अहिले बडो जटिल अवस्थामा छ। राष्ट्र बनाउँछु अथवा अहिलेको राष्ट्रलाई अप्ठ्यारो परिस्थितिलाई ट्र्याकमा ल्याउँछु भनेर धेरै मानिसहरू लागिरहेका छन्। धेरै मानिसहरू मन्त्री, प्रधानमन्त्री, पार्टी खोल्ने यहाँ त धेरै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। अब जेनजी पुस्ताको अवस्था पनि त्यस्तै छ, जो लामो समयदेखि राजनीति गरिरहेका छन्। उनीहरूले राष्ट्र बुझेका पनि छैनन्, राष्ट्र अध्ययन गरेका पनि छैनन्, उनीहरूको पाठ्यक्रम पनि बाह्य नै छ, उनीहरूले बाहिरका कुरा पढेका छन्। नेपाल के हो, नेपाल कसरी सञ्चालन हुन्छ त्यो पनि बुझेका छैनन्। अधिकांश नेपालीहरू चाहिँ अथवा जो राजनीतिमा पावरमा आउन चाहन्छन् उनीहरू प्रयोग हुन्छन्। विदेशी शक्तिले डलर लगानी गरेको छ। बुद्धिजीवीहरू पनि त्यस्तै छन्, इतिहासकारहरू पनि त्यस्तै छन्। नेपालको इतिहासको बारेमा उनीहरूलाई जानकार नै छैन, उनीहरू बाहिरका कुरा अध्ययन गर्छन्। नेपाललाई चाहिँ साह्रै एकदमै तल, नेपाल भनेको गरिब राष्ट्र हो, माग्ने राष्ट्र हो, मागेर नेपाल चल्छ। जो 10-12वटा चाहिने विषयमा PhD गरेका छन् उनीहरूको मानसिकता पनि त्यस्तो छ। भनेको नेपाल कसरी चलाउने, कुन विधिबाट चल्छ, नेपाल कस्तो भन्ने कुरो त आजको दिनमा अब त्यत्रा अध्ययन गरेका मान्छेले पनि बुझेका छैनन्। जेनजी पुस्ता त झन् आधा काँचा छन्, उनीहरूलाई केही पनि थाहा छैन, तर पनि उनीहरू लागिरहेका छन्, हामी राष्ट्र बचाउँछौँ। त्यसको पछाडि को खेलिरहेको छ, के स्वार्थ शक्ति छ भन्ने कुराहरू बिस्तारै खुल्दै पनि आइरहेका छन्। धेरै कुराहरू त बाहिर आइसकेका छन्। यस्तो परिस्थितिमा निकास के हुन सक्छ त? कसरी बच्न सक्छ नेपाल? कसले बचाउन सक्छ अथवा राज्य सत्तामा को आउने, कसरी बचाउने देखिया छैन नि। अहिले त जम्मै डलरहरू मात्र बोलिराखेका छ, के हुन्छ अब?
प्रदीपजी, म कसैलाई आरोप पनि लगाउन चाहदिनँ, कसैलाई चाहिँ म केही भन्न पनि चाहदिनँ। मेरो 2.5 दशकको मेरो प्राज्ञिक अनुभवले, प्राज्ञिक मेरो चाहिँ अध्ययन अनुसन्धान र यो देशप्रतिको चाहिँ मेरो एक खालको चाहिँ समर्पण भाव, म आफूलाई चाहिँ मेरो लागि चाहिँ राष्ट्र सर्वोपरि हो, त्यसपछि मात्र बल्ल अरू कुराहरू। र यसलाई केन्द्रमा राखेर म राजसंस्थावादी पनि होइन, म कुनै चाहिँ दलको चाहिँ कार्यकर्ता पनि होइन। अब मैले आज म निष्कर्षमै भन्नुपर्ने हुन्छ कि राष्ट्रको लागि राज संस्था, प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, न्याय, सामाजिक न्याय, यी सबैका लागि राज संस्था र राजनीतिक दलको एकताबाट नै चाहिँ यो देशको सम्पूर्ण निकास छ। अन्यथा यही ढङ्गबाट हामी अगाडि गएनौँ भने हामीले राष्ट्र जोगाउन सक्दैनौँ, यसको सार्वभौम सत्तालाई हामी जोगाउन सक्दैनौँ। त्यसकारण यो मेरो निष्कर्ष भन्नुभन्दा पनि मेरो अनुभवले यो कुरा भनेको छ, राष्ट्रका लागि राजा, नागरिकका लागि जनता, सरी जनताका लागि राजनीतिक दल। त्यसकारण चाहिँ राजनीति गर्ने राजनीतिक दल नै हो, राष्ट्रको चाहिँ एउटा सेन्ट्रल मोरल अथोरिटीको रूपमा राज संस्था, यो दुईटाको समन्वय भयो भने यो राष्ट्र स्मुथली अगाडि जान्छ, यो राष्ट्रको उन्नति हुन्छ, यो राष्ट्रको चाहिँ गरिमा चाहिँ फर्केर आउँछ, यसको वैभव, हिजोको जुन वैभव थियो त्यो वैभव फर्केर आउँछ र यो राष्ट्रले चाहिँ विश्वलाई नेतृत्व गर्न सक्छ। निकास एउटै मात्रै हो। राजनीतिक दलले गल्ती गरेका हुन्, बाटो बिराएका हुन्, त्यसलाई राजनीतिक दलले करेक्सन गर्नु पर्यो र राज संस्थाले पनि प्रत्यक्ष शासन गर्छु भन्ने महत्त्वाकांक्षा बोक्दाखेरिको चाहिँ यति ठुलो दुर्घटनासम्म चाहिँ देश पुग्यो। त्यसले राज संस्थाले पनि चाहिँ त्यसतर्फ चाहिँ सोच्ने र राज संस्था र राजनीतिक दलको समन्वयबाट नै चाहिँ आजका सम्पूर्ण जति पनि चाहिँ समस्याहरू छन् ती समस्याहरूबाट चाहिँ हामी निकाससहित चाहिँ अगाडि जान सक्छौँ। कारण म भन्छु, राज संस्था भइन्जेलसम्म चाहिँ राष्ट्रको सार्वभौम सत्तामाथि चाहिँ कहिले पनि प्रश्न उठ्दैन थियो, देश सुरक्षित। राजनीतिक दलहरूले मजासँग चाहिँ प्रजातन्त्रका नाममा, मानवाधिकारका नाममा राजनीति गर्न पाइरहेका थिए, जनतासँग भिजिरहेका थिए, हैन, जोडिएका थिए, शासन जनताले गरिरहेको थियो नि त। र आजको चाहिँ मूल समस्या के हो भने राजनीतिक दलका नेतृत्वले धर्म छोडे। धर्म के छोडे त भन्दाखेरि चाहिँ राष्ट्रको पक्षमा भन्दा पनि चाहिँ आफ्नो चाहिँ राजनीतिको चाहिँ पक्षमा चाहिँ उनीहरू उभिँदै गर्दाखेरि प्रयोग भए र प्रयोग भएर राज संस्था फालिसकेपछि आज देशको हालत यहाँसम्म पुर्याए। त्यसमा कम्तीमा पनि राजनीतिक दलहरूलाई चाहिँ के छुट हुन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ विदेशीसँग, कुनै पनि चाहिँ मित्र राष्ट्रसँग, कुनै पनि द्वन्द्व राष्ट्र सम्बन्ध भएको राष्ट्रसँग चाहिँ सन्धि सम्झौता गर्नु पर्यो भने एक कम्ती अनि हामी त राजालाई नसोधिकन त हुँदैन है यो सम्झौता गर्नलाई भनेर उनीहरू भागेर आउने स्थिति हुन्थ्यो कि राजनीतिक दलहरू त्यहाँबाट मुक्त हुन्थे। राजालाई देखाएर चाहिँ यी गलत चाहिँ सन्धि सम्झौताहरूबाट चाहिँ त मुक्त पाउँथे नि त। जसै राष्ट्रता गइसकेपछि त सम्पूर्ण गलत सन्धि सम्झौताहरूको शिकार त यिनै नै हुनु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ राजसंस्था भइन्जेलसम्म चाहिँ कुनै पनि विदेशीले चाहिँ प्रधानमन्त्रीको जस्तो बेडरुममा गएर भेट्ने स्थिति हुँदैन थियो। राजसंस्था अथवा चाहिँ राजालाई भेट्नको लागि कम्तीमा 3 हप्ता 4 हप्ता 1 महिना कुर्नु पर्थ्यो कुनै एउटा विदेशीले। तर आज राष्ट्रपतिकोमा चाहिँ त उस्तै पऱ्यो भने राजदूतहरू चप्पल लाएर गइदिन्छ। कहाँ भयो गरिमा? त्यो भएकोले चाहिँ राष्ट्रलाई जोगाउने राजा, जुन कुरा विश्वेश्वर प्रसाद कोइरालाले पनि भनेका छन् नि त, र विश्वेश्वर प्रसाद कोइरालाले आफ्ना अनुयायीहरू सबैलाई भनेका छन्। उनले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो जस्तो चाहिँ भू राजनीतिक संवेदनशील देशमा राज संस्था चाहिँ अनिवार्य छ है यो राष्ट्रका लागि, बाँकी चाहिँ प्रजातन्त्रको लागि त हामी जनतासँग मिलेर चाहिँ कन्टिन्यू गर्दै जाने हो। त्यस कारण चाहिँ राजनीतिक दल र राजा नै चाहिँ यो देशको अन्तिम निकास हो। जुन दिन चाहिँ राजालाई चाहिँ विस्थापन गरियो त्यो दिनदेखि चाहिँ यो राष्ट्र चाहिँ आज खरानी हुने स्थितिसम्म आइपुगेको हो, यसमा कुनै दुविधा छैन। यति भन्दै गर्दाखेरिमा चाहिँ कसले के आरोप लगाउलान् मलाई त्यो आरोपसँगको सरोकार छैन, मेरो लागि राष्ट्र केन्द्र हो, मेरो लागि राष्ट्र सर्वोपरि हो। त्यस कारण राष्ट्र सर्वोपरिको लागि राज संस्था।
र राजनीति गर्ने नागरिकले नै हो, जनताले नै हो, त्यो राजनीतिक दलले नै हो।
हजुर।
आजको आधुनिक चाहिँ राज्य व्यवस्थामा चाहिँ राजनीति राजनीतिक दलले नै गर्ने, नागरिकका छोराले नै गर्ने हो,
एउटा नियमन गर्ने, किनभने राजनीति भने त फेरि स्थानीयसँग जोडिएको हुन्छ, त्यो त स्थानीय तहले नै गर्छ।
जोडिएको हुन्छ, नागरिक हो उनीहरूले गर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ पहिलो राष्ट्र भन्छौँ भने हामी त्यहाँनिर चाहिँ राज संस्था, यसको चाहिँ विशिष्ट भू राजनीतिक परिवेशका कारणले गर्दाखेरि चाहिँ यो कुरा भन्नु परेको हो। किनभने राज संस्थाले त 250 वर्षसम्म चाहिँ यो देशलाई त यहाँसम्म लिएर आयो त।
खराब त्यो
राजनीतिक दलहरूले 2 दशकमै चाहिँ तपाईँको देशलाई चाहिँ खरानी त बनाए त, यसको मूल्याङ्कन नहुने, बल्छ भन्दैमा चाहिँ कसैलाई बोल्नै नदिने।
राज संस्था व्यवस्था त्यो सिस्टम आफैमा खराब भइदिएको भए यत्रो समय त चल्दै चल्दैन नि फेरि।
30 वर्ष पञ्चायत चल्यो त,
हजुर हजुर।
यता आइसकेपछि त गणतन्त्र त 2 दशक पनि त चल्न सकेन नि त, अझ संविधान आएको त 1 दशक पनि चल्न सकेन। किन भन्दाखेरि अब हामीले पुस्तातिर दोष दिने होइन कि, पहिला यो राष्ट्र के हो, यो राष्ट्रको धरातलीय यथार्थ के हो, यसको जग के हो। हरेक राष्ट्रको सांस्कृतिक जग हुन्छ, त्यो सांस्कृतिक जगको नेतृत्व अर्थात् त्यो समायोजित सांस्कृतिक जगको नेतृत्व यो देशको चाहिँ एकीकरणको लिगेसी बोकेको संस्थाले मात्रै गर्न सक्छ। त्यसमा चाहिँ एकीकरणको लिगेसीलाई तपाईँले गाली गरेर तपाईँले राष्ट्र त जोगाउन सक्नुहुँदो रहेछ नि त, देखियो नि त। त्यो भएको कारणले गर्दाखेरि राज संस्था र राजनीतिक दल, राष्ट्रका लागि राज संस्था, नागरिकका लागि चाहिँ राजनीतिक दल। किनभने नागरिक दलले चाहिँ नागरिकका हक अधिकार न्याय होइन, अनि उनीहरूको चाहिँ मोबिलाइजेसन त्यो कुराहरू गर्छ होइन। त्यो भएर चाहिँ राज्य र नागरिकको बिचमा चाहिँ जोड्ने काम राजनीतिक दलहरूले गर्छन्, राष्ट्रलाई जोगाउने काम राज संस्थाले गर्छ। त्यसकारण यी दुईटाको समायोजनबाट नै चाहिँ यो देशको चाहिँ निकास निस्किन्छ। अन्यथा हामीले चुनाव गरौँ, संसद पुनर्स्थापना गरौँ, जेसुकै गरौँ, निकास केही पनि निस्किनेवाला छैन। यो चाहिँ यथार्थ हो। मेरो निष्कर्ष पनि चाहिँ अहिले पछिल्लो समयमा आएर मलाई 2.5 दशक चाहिँ यो राष्ट्रले चाहिँ सिकाएको भनेको यही नै हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि र राष्ट्रको सन्दर्भमा आफ्ना प्रष्ट विचार, राष्ट्रलाई सबैभन्दा माथि केन्द्रमा राखेर जो विचार प्रस्तुत गरिदिनु भयो त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले यो जुन मौका दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।